वरिष्ठ कलाकार मदन दास श्रेष्ठलाई पनि हामी सम्मान गर्नेछौँ। त्यस्तै सम्मान गर्ने क्रममा अल्ट्रा धाविका मिरा राईलाई पनि हामी सम्मान गर्नेछौँ, उहाँ आइसक्नु भएको छ। त्यस्तै नेपाली फुटबल जगतलाई एउटा उचाइमा लाग्नको निम्ति आफ्नो अमूल्य योगदान दिएका आदरणीय युवा व्यक्तित्व विमल घरती मगरलाई पनि हामी यस मञ्चमा सम्मान गर्नेछौँ। त्यस्तै नागरिक समाजका अध्यक्ष निगम हुलागाईलाई पनि हामी यस कार्यक्रममा सम्मान गर्नेछौँ। त्यस्तै तिलाठी घटनाका घाइते देवनारायण यादव हामीमाझ उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि हामी सम्मान गर्नेछौँ। त्यस्तै गरी राष्ट्रवादी चलचित्र निर्माता नवल खड्कालाई पनि हामी हाम्रो कार्यक्रममा सम्मान गर्नेछौँ। 10 गजा जुन चलचित्र निर्माण गर्नुभयो, त्यो चलचित्र निर्माण गरिसकेपछि उहाँलाई भारतमा जानको निम्ति भारत सरकारले समेत बन्देज लगाएको छ। त्यस्तो देशभक्त व्यक्तिलाई आज हामी यहाँ सम्मान गर्न पाउँदा हामी अत्यन्तै खुसी भएका छौँ र उहाँलाई पनि हामी सम्मान गर्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। हामीसँग विविध क्षेत्रका देशलाई विविध क्षेत्रबाट योगदान दिएका वरिष्ठ व्यक्तित्वहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई हामी सम्मान गर्नेछौँ। त्यसैले तपाईँहरूले हाम्रो कार्यक्रमलाई केही समयको लागि धैर्य गरेर बसिदिनुहुनेछ भन्ने कुरा पनि हामी अपेक्षा गरेका छौँ। त्यस्तै एसएसआरटिसी बालबालिका क्षेत्रमा सहयोग आफ्नो योगदान दिँदै आउनुभएका भएकी सविता उप्रेतीलाई पनि हामी यहाँ सम्मान गर्नेछौँ।
पल्ट्यो भने त गयो त है बुढो त।
लैङ्गिक हिंसा विरुद्ध काम गर्दै आउनुभएकी आरती चटोतलाई पनि हामी यहाँ सम्मान गर्नेछौँ। वरिष्ठ पत्रकार ऋषि धमलालाई पनि हामी यहाँ सम्मान गर्नेछौँ। आज तपाईँहरू एकदमै भाग्यमानी हुनुहुन्छ।
धमलाले सम्मानै पाउने रहेछ त।
एकतिर शहीदहरूको सपनालाई हामी आज पुरा गर्ने सङ्कल्प।
अघि।